नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको आजको यो अपडेट लिएर म उपस्थित भएको छु। बजारको सबैभन्दा पहिला हामीले बजारमा आजको ओभरअल सिनारीहरूलाई एकचोटि निहालौँ, त्यस पछाडि अरू कुराहरू हामी हेर्नेछौँ। बजार आज सिङ्गल डिजिट नै बढेको छ, 9.23 अङ्कले बढेको छ र प्रतिशतमा हेर्ने हो भने 0.34 प्रतिशतले बढेको छ र 2714.61 अङ्कमा बजारले क्लोजिङ गरेको छ। यस अर्थ कि बिचमा एउटा रेड क्यान्डल बने पछाडि फेरि करिब करिब त्यही क्यान्डलको नजिक, पहिलाकै क्लोजिङको नजिक गएर क्लोजिङ गरेको चाहिँ हामीले देख्न सक्छौँ। जस्तो हामीले यहाँनिर हेऱ्यौँ भने यो जुन हाम्रो 20 जनवरीमा 2714.81मा क्लोजिङ गरेको थियो भने फेरि आज त्यही लेभलमा गएर चाहिँ क्लोजिङ गरेको छ। बिचमा 2705को लेभलमा क्लोजिङ गरेको हामीले यहाँनिर रेड क्यान्डलमा देख्न सक्छौँ, जुन चाहिँ हिजोको क्यान्डलको कुरा हामीले गरिरहेका छौँ। अब यसमा हेर्ने हो भने स्टार्टिङमा जुन थोरै 2705 प्लसमा क्लोजिङ गरेको बजारले 2706 प्लसमा चाहिँ ओपनिङ गरेको थियो। त्यस पछाडि घट्ने क्रम स्टार्टिङबाटै घट्ने क्रम भयो। त्यो चाहिँ एउटा profit booking, short term profit बुकको एउटा चाहिँ ह्याङ देखिन्छ र बजारले 2700 तलसम्मको यात्रा तय गरे पछाडि करिब करिब 27 मिनट पछाडि बजार फेरि फर्किएर आयो र बजार फेरि लामो समय टिकेन हैन। तपाईको त्यस पछाडि फेरि 12 बजे पछाडि बजारले घट्ने क्रमलाई निरन्तरता दियो भने करिब करिब तपाईको 2:30 बजे पछाडि बजारले एउटा राम्रो पिकअप लिएर चाहिँ एउटा राम्रो पिकअप लिएर आज 9 अङ्कको वृद्धि हासिल गर्न सफल भयो। 162वटा कम्पनीको मूल्य बढिरहँदा 88वटा कम्पनीको मूल्य घटेको र 10वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएन भने महत्त्वपूर्ण इन्डेक्सहरू 50-50 देखिन्छ र सब इन्डेक्समा हेर्ने हो भने आज फाइनेन्समा अलिकति बढेको देखिन्छ, अरूभन्दा अलिकति धेरै। त्यस पछाडि विकास ब्याङ्क, होटल हैन, अनि म्यानुफ्याक्चरिङहरू 1% भन्दा बढी बढेको छ र आज 3वटा उपसमूह घटेको छ, ट्रेडिङको, म्युचुअल फन्डको र ब्याङ्किङको। अब आज एसवाई प्यानल र एसएआइएलले आफ्नो वर्चस्व कायम राखेको छ। टिबिसिएलको पनि आज सर्किट लेभलमा बढेको छ। सिओआरबिएल, इडिबिएलहरू आज धेरै बढ्नेमा परेका छन्। केपिसिएल धेरै घटेको छ हैन, एफएमडिबिएल, एमकेजेसी, जियुएफएल। एकेजिसिएलको टर्नओभर आउने क्रम जारी नै छ, मूल्य पनि राम्रो बढेको छ। एमएफआइएल को टर्नओभर धेरै, एसआई प्यानल, बन्दीपुर, एसआइएलको टर्नओभर धेरै आएको छ भने टप भोल्युममा एकेजिसिएल, एलइसी, एमएफआइएल, एसएसएचएल, एनएचपिसी आएको देखिन्छ। टप ट्रान्जेक्सनमा SI panel, Bandipur, AKGCL, SAIL, TTL चाहिँ हाम्रो आजको टप ट्रान्जेक्सनमा देखिन्छ। 94,000 भन्दा बढी आज ट्रान्जेक्सन भएको छ भने 332वटा कम्पनीको कारोबार भएको छ। आजको टर्नओभर 9 अरबभन्दा बढी देखिन्छ भने 1 करोड 90 लाखभन्दा बढी सेयर आज चाहिँ खरिद बिक्री भएको हामीले देख्न सक्छौँ। न्युज एन्ड अलर्टमा आज कुनै पनि कुराहरू अपडेट भएको हामीले यहाँनिर देखिँदैन र हाम्रो यो कर्पोरेट डिस्क्लोजरमा हेर्ने हो भने चाहिँ केही ओएमपिएलको साधारण सभाको कुराहरू यहाँ चाहिँ आएको छ। आज ओएमपिएलको केही वृद्धि पनि भएको छ कि हो। सिआइटीको appointment of new public director, Thapathali branch opening MFIL, information regarding board member GMFBS कुराहरू चाहिँ देखिन्छ। अब मैले तपाईँहरूलाई आवरली टाइम फ्रेममा लगेको छु। एउटा यो पहिला आवरली टाइम फ्रेममा एउटा एज अ यो रेसिस्टेन्सको रूपमा रहेको थियो। यो रेसिस्टेन्सलाई यहाँनिर ब्रेक गरिसके पछाडि यो रेसिस्टेन्समा आएर सपोर्ट लिएर एउटा वृद्धि राम्रो चाहिँ क्यान्डल बनेको छ। आवरली क्यान्डल लास्ट आजको लास्ट आवरको क्यान्डल चाहिँ त्यो खालको छ। लास्ट आवरमा भोल्युमहरू बढ्ने कुरा त नर्मल नै भइहाल्यो, त्यसलाई हामीले त्यति धेरै चाहिँ पोजिटिभली हेर्नु र नेगेटिभली हेर्नुपर्ने आवश्यकता देखिएन। अब बजारले सिम्पली हामीले 2820कै सम्म बजारले कनी कनी भए पनि पुग्छ भन्ने चाहिँ हो, तर अब यो ओभरअल सिनारियो हेर्दा बजार राम्रै अवस्थामा पुग्ने देखिन्छ। अहिलेको पछिल्लो जुन कारोबार रकम छ, कारोबार रकमको आधारमा पनि राम्रो देखिन्छ। आज जुन खालको सिनारियो देखिएको छ, यो सिनारियो देखिरहँदाखेरि हामीले हिजो चाहिँ कुरा गरेका थियौँ कि 2795देखि 2700सम्मको लेभल एउटा लेभल भइहाल्यो। यो लेभल माथिको लेभलमा कुरा गर्दा चाहिँ 2715देखि 2730को कुरा गरेका छौँ। 2730भन्दा माथितिरको एउटा क्लोजिङहरू चाहिँ हामीलाई आवश्यक देखिन्छ। त्यस पछाडि अझ बजार स्ट्रङ भएर जाने देखिन्छ। अब हामीले यो टेक्निकल कुराहरूलाई हेर्ने हो भने चाहिँ हामीसँग भोल्युम हिजोको तुलनामा थोरै बढेको छ।
हिजो रेडमा कम र ग्रिनमा बढी हुनु राम्रो हो, तर आजको त्यस्तो धेरै चाहिँ बढेको छैन। अनि अर्को कुरा चाहिँ हाम्रो आरएसआई यो 60 भन्दा माथि रहँदासम्म सेलिङ साइडलाई हामीले त्यति धेरै विचार गर्नु नपर्ला कि भन्ने लाग्छ। त्यस पछाडि अब एमएसिडीको हिस्टोग्रामको बार हेर्नुभयो, एमएसिडी सिग्नल सबैलाई हेर्नुभयो भने त तपाईँको यो त अब हामीले यहाँनिर पोजिटिभ नै देखिहाल्छौँ, सबै कुराहरू पोजिटिभ नै छ र यसले आगामी दिनमा पनि एउटा राम्रो चाहिँ पोजिसनमा बसिराखेको छ। जे होस् ओभरअल धेरै जसो चाहिँ इन्डिकेटरहरू एकदम पोजिटिभ छ। अनि हामीले पहिल्यैदेखि कुरा गर्दै आइराखेको त तपाईँहरूलाई थाहै छ होइन, यो एउटा लेभलबाट माथि उठेर अर्को लेभलमा बसेको र अब यो लेभलबाट पनि माथि उक्लिएको अवस्था चाहिँ हाम्रो अहिलेको एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था देखिन्छ। त्यसले बजारलाई अझ मजबुत छ भन्ने कुराहरू देखाउँछ। त्यस पछाडि बुलिन्जर ब्यान्ड्सको कुरा गर्दा अप्पर ब्यान्डभन्दा भित्र क्लोजिङ गऱ्यो भने अलिकति गाह्रो हुन्छ कि भन्ने हो। अहिले बजारले जहाँ क्लोजिङ गरेको छ त्योभन्दा माथि अहिले बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड चाहिँ छ होइन, अप्पर ब्यान्डको भित्र क्लोजिङ गरिराखेको छ र यद्यपि अप्पर ब्यान्डलाई छोडेको छैन क्यान्डलहरूले। जस हामीले जुन कुरा गरिरहेका छौँ 2695को लेभल, हिजो जुन दुईवटा लाइनहरू हामीले यहाँ ड्र गरेका छौँ 2695देखि 2700सम्मको 5 अङ्कको डिफ्रेन्समा, त्यो नै हाम्रो लागि अहिले पछिल्लो समयको लागि चाहिँ मेन चाहिँ पोइन्ट रहनेछ। त्योभन्दा तल गएको खण्डमा चाहिँ हामीलाई अलिकति एक्जिटको प्लानिङ गर्नुपर्ने हुनसक्छ। अब 50 दिनको मुभिङ एभरेजलाई हेर्ने हो भने त धेरै तल हामीले देख्न सक्छौँ, 2616मा छ, अहिले जहाँ छ त्योभन्दा करिब करिब 100 अङ्क तल छ। अब यो सँगसँगै हाम्रो 200 दिनको मुभिङ एभरेज लाई हामीले अब अलिकति ब्रेक गर्न सक्ने अवस्था आयो भने त एकदमै बेटर भइहाल्छ होइन। अब त्यो अवस्था भएन भने चाहिँ अर्कै अवस्था के हुनसक्छ त, अझै बजारले एउटा राम्रो अपट्रेन्डमा जान सक्ने सम्भावना चाहिँ अलिकति न्यून हुनसक्छ कि भन्ने हो। जहाँसम्म लाग्छ आगामी दिनमा यो दुईवटा लाइनहरू एकापासमा चाहिँ अब हामी गोल्डन क्रसओभर भन्छौँ, सानोले ठुलोलाई ब्रेक काटेर माथितिर जाँदाखेरि यो अवस्था आउन सक्ने सम्भावना पनि एकदमै चान्सेस पनि एकदमै हाई देखिन्छ यहाँनिर है। त्यो भयो भने सुनमा सुगन्ध हुन्छ भन्ने हो। पिभोटको अनुसार हेर्ने हो भने रेसिस्टेन्स टूलाई ब्रेक गरेर तल आएर बसेको मार्केटले आज फेरि रेसिस्टेन्स टूभन्दा माथि गएर बसेको छ। सुपर ट्रेन्डलाई हेर्ने हो भने यसले 2652तिरैबाट एउटा अहिले जुन हिसाबले यता माथितिर नलागिकन तेर्सो लागिरहेको छ, अलिकति वेट एन्ड वाचको कुरा चाहिँ यसले गरिराखेको यहाँनिर देख्न सकिन्छ। ओभरअलमा टेक्निकल्ली पोइन्ट अफ भ्यूबाट हेर्दा सबै कुराहरू पोजिटिभ छ। हिजोको बजारमा मैले जे कुराहरू तपाईँहरूलाई भनेको छु सामान्य करेक्सन मात्रै हो भन्ने हिजो हामीले कुरा गरेका थियौँ। क्यान्डलको अवस्था, भोल्युमको अवस्था सबै कुराहरूलाई एनालाइसिस गर्दा त्यो कुरा हो कि भन्ने खालको देखिएको छ। अझै एउटा कन्फर्मेसन लिनको लागि चाहिँ हामीलाई यो माथिको एउटा ब्रेक गरेर 2727को लेभल देखिन्छ। राउन्ड फिगरमा 2730 भन्दा माथितिर चाहिँ बजारले एउटा क्लोजिङ गरोस्, त्यसपछि हामीलाई अलिकति बढी बाइङ साइडमा अझै अगाडि बढ्न चाहिँ सपोर्ट हुनेछ भन्ने लाग्छ। तपाईँले सानो टाइम आवरली टाइम फ्रेममै हेर्नुहुन्छ भने पनि एउटा क्यान्डलले माथि क्लोजिङ गरेर अर्को क्यान्डल पनि चाहिँ सस्टेन हुने खालको सिनारियो देखियो भने चाहिँ बेटर रहन सक्छ भन्ने लाग्छ। ओभरअलमा सेलिङ साइडमा अहिले नै सोचिहाल्नु पर्ने अवस्था मार्केटमा देखिँदैन, जुन कुरालाई मैले तपाईँहरूको अगाडिदेखि नै इम्पोज गर्दै आइराखेको छु त्यो कुराले नै आज पनि आजको भिडियोमा म त्यो कुरालाई निरन्तरता दिन चाहन्छु। र ओभरअलमा बजार अहिले नै सेलिङ साइडभन्दा पनि बाइङ साइडको कुराहरू बढी पोजिटिभ छ र यो एरियामा आएर जुन रेड क्यान्डल बनाइसक्यो, यो रेड क्यान्डल बनाइसकेपछि यो रेड क्यान्डलको हाईको ब्रेक चाहिँ हाम्रो लागि अहिलेको पछिल्लो समयमा मेन एजेन्डा रहन्छ। त्यो माथिको ब्रेकआउट नै हाम्रो लागि चाहिँ सुखद यात्रा रहनेछ। आजको नेप्सेको अपडेट मैले यति नै राख्न चाहेँ। Thank you for watching.